मसँग भएको विशेषले हानिहाल्छु नि।
अब त्यो टोली हामीले जुन हिजो कुरा त्यो गरेको छु, सबैजना कुरा गरौँ, बसौँ, छलफल गरौँ होइन, हामीलाई चित्त नबुझ्ने कुराहरू त्यहीँ सल्भ गरौँ होइन, पोजिटिभ सबै कुरा गरौँ, पोजिटिभ भएर निक्ल्यौँ होइन। अब यसमा पनि सबैको राम्रो होला जस्तो लाग्छ हामीलाई, किन हामी फुटबलको लागि लडे हो, फुटबल गर्छु गराउने हो जसरी गरे पनि होइन, त्यसमै फोकस गरौँ। अब हामी 10 जना बस्ने एउटा बसौँ होइन, छलफल गरौँ है।
के भइसक्यो ल।
बाँकी चाहिँ अब हामी सबै अब के छ होइन, तिमीहरूको अब को गर्ने के गर्ने
अरू सबैको अगाडि एकछिन उनीहरूलाई यहाँ बोलाउनु न एकचोटि, उनीहरूलाई नै बाहिर बोलाउनु न, बाहिर बसेर यहाँ मजाले गफ गरौँ ओपन स्पेसमा होइन, किनभने अब लाइभै गर्नुपर्छ त, यो अति
को पनि होइन, बाहिर बसेर भन्दा नि अब ओपन स्पेसमा होइन एउटा
होइन दाइ भित्र
नै भयो क्या त्यसो रूपमा।
त्यो मिल्दैन अहिले, किन त्यो चाहिँ मिल्दैन होइन, त्यो नमिल्ने कुरा त नगरौँ होइन।
अब त्यो यसमा गाह्रो चाहिँ के छ त भनौँ न
होइन तिमीहरूको कतिजना आउने त्यो गरौँ, सबैजना भित्र बसौँ, छलफल गरौँ
होइन, त्यो यस्तो दाइ आउने धेरै आइसक्यो दाइ, हेर्नु दाइ बारम्बार घुमाएर
दाइ,
होइन भने एउटा
प्लेयरलाई होइन दाइ, त्यो तपाईँहरूलाई पनि थाहा छ दाइ राम्रोसँग।
हामीलाई आधिकारिक रूपमा प्रतिनिधि जो छ उहाँले आज निर्णय दिन सक्नु पऱ्यो, कुरा त्यही होइन, पहिलो कुरा होइन।
त्यही त, त्यही हो
हो उहाँहरूले यहाँ आएर पनि निर्णय दिने त त्यही होला होइन।
होइन। निर्णय दिने भन्दा नि भित्र बसेर तिमीहरू आधिका पहिले छलफल गर। म पनि त केही होइन, म त हामी त एउटा मिडिएटर हो राम्रो, हामी त होइन, किन होइन हामी फुटबलकै लागि लडेको मान्छे हो होइन, हामी पनि अब कोच हो होइन, हामीलाई पनि फुटबल हुनुपर्छ भन्ने छ।
सबै एउटै हो।
हामीले हिजो पनि भन्यौँ फुटबल तिमीहरूले जायज कुरा उठाएको हो, त्यो जायजमा हामीले पनि समर्थन गरेर हामीले पनि यो कुरालाई होइन गरेको हो। लडेर भन्दा नि हाम्रो टार्गेट भनेको फुटबल लिग हुनु पऱ्यो, जुन तिमीहरूले भनेको छ त्यो अनुसारको हुनु पऱ्यो।
होइन यस्तो दाइ लिग त हुनु पऱ्यो, तर कि आजभन्दा 5 वर्षपछि लिग हुनु पऱ्यो भनेर हुँदैन दाइ।
त्यही त हुनु, त्यो त अब कसरी
हाम्रो
कुरा गर्नु पऱ्यो नि त हामीले त सार्वजनिक रूपमा, त्यो को आधिकारिक रूपमा कसले हामीलाई ल यो हुन्छ भनेर भन्छ ल भन्नुहोस्, त्यो मान्छे ल्याइदिनुहोस् न।
होइन दाइ, यहाँ दाइ यस्तो कुरा हाम्रो मात्र होइन दाइ, यत्रो भएर फुटबल प्लेयर
यहाँ बाहिर पनि छ नि त
यहाँ
सब आएर त
दाइ।
सुन न,
एउटा कुरा त भाइले पनि
उनीहरूलाई पनि त गर्नु पऱ्यो नि दाइ।
यहाँ सुन न, पहिला मेरो कुरा सुन।
अब जानकारी पाउनु पऱ्यो क्या दाइ। अर्को कुरा भन्दा होइन, सधैँभरि हामी मात्रै बन्द कोठामा बसेर कुरा गरेर फाइदा छैन क्या दाइ।
ठिक छ, तिमीले भनेको कुरो उसले गरेन भने म तिमीसँग म बन्द
होइन अब बन्द कोठामा के कुरा हुँदैन दाइ,
हो
गर्ने म आउँछु
होइन
त्यही मैले पनि त्यही भन्दैछु त, यहाँ ल्याएर कुरा गरेर सबैको अगाडि मैले मात्र भित्र के बोल्छु बोल्छु
भनिरहेको छु त तिमीलाई। अब हिँड त भन्दैछु त।
यहाँ सबैले कोही बोल्छ नि दाइ, यहाँ यत्रो
नि दाइ, मेरो यत्रो केटाहरू आएको छ,
बाहिर
केटाहरू आएको छ, सबैले
उनीहरूले त
आएको छ नि त दाइ,
सुनाउनु पऱ्यो नि दाइ।
कन्भिन्स हुनु परेन दाइ,
कन्भिन्स त हुनु पऱ्यो दाइ।
हेर, तिम्रो
पारदर्शिता त्यो होइन र?
होइन एउटा
पारदर्शिता त्यो होइन नि,
कस्तो त पारदर्शिता त?
होइन
भोलि भित्र गएर मैले अर्को सेटिङ गरौँला भन्ला रे यिनीहरूले।
तिमी
हेलो
अब त्यो
होइन एउटा
अनि
तिम्रो त्यसमा अब कसैले आँच आउने अनि
तिमी अब तिमी लिडरमा तिम्रो साथीहरूको तिमीलाई विश्वास छैन भन्दा
एन्फाभित्र
अब होइन दाइ, ए सुन्नु त, विश्वास छ, हुन्थ्यो र सधैँ छ, तर एकचोटि फेल खायो ठिक छ, दुईचोटि फेल खायो त्यो पनि यस्तो भयो होला भन्छ, तर बारम्बार 5 योसित गएर छैटौँचोटि हुँदाखेरि पनि
अब जस्तै कि हामी होइन अब एउटा भनौँ
छैटौँ पटक भइसक्यो।
अनि हामीले कति कहाँ मन अनुहार देखाउनु त
तिमीलाई अहिले पनि मैले त्यही भनिरहेको छु नि, तिमीलाई मैले भनिनँ। अब हामी पनि हिजो तिमीसँग हामीले कुरा गर्दा के भन्यो भने अब हामी पनि त तिमीहरूसँग छौँ।
भनेको हो क्या, कमसेकम यत्रो जनताको अगाडि आएर बोलिदिइसकेपछि ढाँटेको त हुँदैन नि त, त्यो मात्र भन्न खोजेँ। आएर फेरि भित्र बसेर गर्ने सम्झौता छुट्टै होला होइन,
होइन दाइ, बरु यसो गरौँ दाइ, तपाईँहरू बरु हेर्नु हामीभन्दा
होइन
त्यो समस्या भएन क्या।
सिनियर दाइहरू तपाईँहरू यता साइड बरु यता चाहिँ क्वेसन गर्नु दाइ, हामी किन बाँध्ने?
मैले यस्तो होइन मैले भन्न खोजेको होइन, मैले एउटा
यता र यता छ, हेर भाइ, मैले यता र यताको साइजको कुरा
तपाईँहरू यता बरु यता चाहिँ होइन दाइ, हेर्नु दाइ, हिजोको दिन हेर्नु दाइ, होइन तपाईँले पनि हिजोको धेरै कुराहरू यसरी नै आउनु भएको हो किन, तपाईँले
सुन्नु न, हो बुझेँ कि मैले,
मैले भन्न खोजेको हामी बसौँ, कतिजना
पनि बोल्नु भएको धेरै कुरा। हिजोको दिनमा हामी गेटमा आन्दोलन
सुन्नु न
आउनुहुन्छ बसौँ,
गर्दा
दाइ, एउटा रिक्वेस्ट
फेरि बाहिर ल्याएर बोल्न लाउँ।
गर्दा तपाईँहरू थिएन दाइ त्यहाँ, एउटा कुरा चाहिँ त्यो तपाईँले
हो, मेरो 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 रिक्वेस्ट
जुन चिज हाम्रो
त्यति बेला हामीलाई एक कल फोन पनि उठाउनु भएन, फोन
दाइ,
होइन, हेर फोन तिमीले मलाई गर्यौ,
पनि होइन दाइ, त्यो नगरे यहाँ धेरै कुराहरू आयो नि त, नगरे तपाईँलाई थाहा थियो नि त हामीले गर्ला भनेर।
कसले
तपाईँले एक शब्द होइन त्यो सुन्नु न, यसो दाइ हामीले प्लेयरको हो नि त त्यो, त्यसमा साथ भाइ हामी पनि साथ छौँ, हामी पनि आउँछौँ भनेर तपाईँहरूले के आश्वासन दिनुभयो?
तिमीले गर्न ला भने तिमीले हेर होइन भाइ, यहाँ सुन, एउटा यहाँ सुन भाइ, एउटा तिमी म एउटा कुरा सुन मेरो
तपाईँहरू खेलाडी भएर आउनुभयो, तपाईँहरूले यसरी नै हिजो थापामा होइन हिजोको टाइममा सर गणेश सर तपाईँले पार्नु होइन, हामी एउटै हो दाइ। तपाईँले यसरी फेस भन्दा नि यता चाहिँ फेस गर्नु पऱ्यो, क्वेसन गर्नु नि दाइ आउनु
भाइ, यता फेस गर्ने त्यता फेस गर्ने त्यो मेरो कुरो हो, तिमीले मलाई सिकाउनु पर्दैन।
हो। त्यसो भए तपाईँले नसिकाउनु, हामी पनि यो हाम्रो कुरा हो नि त, ल तपाईँले नआउनु छोडिदिनु, चाहिँदैन, हामी प्लेयर भए पुग्यो, कोही चाहिँदैन
त्यो यो पनि हाम्रो कुरा हो नि त ल, ल यो हाम्रो कुरा हो, ल ल ल छैन होइन,
ठिक छ, ल
दाइ।
यो हाम्रो हो, ल
दाइ फुटबल
ठिक छ,
ल ल आज दाइ इतिहासले धिक्कार छ दाइ, आज फुटबल खेलाडी दुःख पाउँदै गर्दाखेरि तपाईँ हामीलाई धिक्कार छ दाइ, यति याद गर्नुहोस्।
यत्रो 4 वर्ष फुटबल नहुँदा तपाईँहरूले बोलिदिनु पर्ने दाइ, 4 वर्ष फुटबल नहुँदा तपाईँले बोल्नु पर्ने दाइ। दाइ तपाईँहरूले हामी यता बसी यता फेस गर्ने हामी दाइ, दाइ एन्फाको सपोर्टमा तपाईँहरूले बोलिराख्नु भएको छ दाइ यार,
कस्तो दाइ, कस्तो यो कस्तो हाम्रो होइन
एन्फाको होइन, होइन एन्फाको होइन, एन्फाको होइन,
किन होइन? तपाईँहरूले यताबाट बोलिराख्नु भएको छ, खुलेआम यहीँ गरौँ दाइ, बोलाउनु, बाहिर निस्किनु सबै, यहाँ बोलाउनु, होइन यहाँ बाहिर आउनुपर्छ दाइ, हुँदैन हुँदैन होइन, यहीँ बाहिर आएर खुला, यहाँ यत्रो प्लेयर छैन दाइ,
बाहिर
ठिक छ नि त,
प्लेयर होइन प्लेयर सबैले बोल्नु, प्लेयरकै छेउमा होइन दाइ, होइन होइन हुन्छ हुन्छ दाइ,
निक्लिन्छ, हामी कुरा गर्छौँ
सिम्पल कुरा गर्नु, यत्रोजना छ, दुई चार शब्द बोलेर भित्र राख्दा हुँदैन दाइ?
दाइ, यस्तो दाइ
यहीँ बोलाएर
अनि हो त्यो भन्नुहोस् न त, अब भित्र गएर के भने भन्यो भने हामीलाई कता हुन्छ?
हेर्नु दाइ, हामी एउटै हामी यहाँ बसेर यहाँ क्वेसन गरौँ कि दाइ, होइन निस्काउनु पर्छ, हामी भित्र त एक्लै एक्लै यहाँ
तपाईँ हामीसँग विश्वास
तिमीहरूको हामी तिमीहरूसँग
होइन दाइ, होइन दाइ, दाइ दाइ हेर्नु दाइ, राजेश दाइ, हामीले तपाईँलाई यत्रो दाइ मानेको कुरा दाइ,
हो, त्यही भएर त हामीले रेस्पेक्ट गरेर छौँ त दाइ। अब हेर्नु त, जबरजस्ती भित्रै बसेर गर्नु हुँदैन नि त।
एउटा कुरा चाहिँ तिमीले
तिमीहरूको त्यही त, तिमीहरूको जायज कुरा भएर त हामी पनि तिमीहरूसँग लड्नलाई तयार
हजुर
उसलाई पनि भने त्यही कुरा मेरो
भयो।
होइन दाइ सुन्नु न, होइन
यहाँ सुन,
सकेसम्म कुरा गरेर
बुझेँ, त्यो बुझेँ क्या
एउटा कुरा मेरो
सकिँदैन, कुरा गरेर
दाइ, दाइ त्यो बुझेँ क्या, हजुर
यहाँ सुन न, मैले
कुरा गरेर सबैजना मिल्छ भने कुरा गरेर त मिलेन भने त हामी जे
होइन मिल्दैन दाइ,
यो मबाट हुँदैन,
मिलेरै गर्छौँ
तर यस्तो नि त, यस्तो नि त दाइ,
मबाट हुँदैन,
यहाँ
यहाँ तपाईँहरू यसरी यता फेस गरेर ऊ पनि दिँदैन त दाइ।
सुन्नु म एकदम रेस्पेक्ट गर्छु, सिम्पल कुरा दाइ, त्यो मुलाहरू यहाँ आएर अनुहार फेस गर्न सक्नुपर्छ,
फेस गरेन होइन, यो त तिमीहरूलाई हामीले सब सम्मान स्वागत गरेर बसेर कुरा सिकाउ भनेर
अनि यसो गरौँ न दाइ, हेर्नु दाइ, यत्रो प्लेयरहरू पनि सुन्नु पऱ्यो नि दाइ, हामी भित्र गएर के कुरा गर्छ के थाहा।
कुरा यति मात्र हो कि दाइ मेरो। दाइ सुन्नुहोस्, अरू केही होइन दाइ, अरू केही होइन दाइ, सिम्पल कुरा, उनीहरूले यत्रो गल्ती गरेको छ, उहाँ यहाँ आएर फेस गर्न सक्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। कमसेकम आएर फेस
जाउँ न भित्र जाउँ न,
दाइहरू तलै आउनु भयो नि,
गर्न सक्नु पऱ्यो कि दाइ, लुकेर हुँदैन कि सधैँभरि, त्यति मात्र
लुकेर यहाँ
भइहाल्यो नि, खासै केही
दाइ, अरू केही पनि होइन। दाइ हेर्नु, अब यहाँ हामी चार पाँचजना जाउँला
सबैको बोल्नुपर्छ कि दाइ, होइन यहीँ बोल्नु
खासै गर्ने केही कामै छैन नि, सबै हामी सबै एउटै हो ल त।
अरे, हामी चार पाँचजना देखिरहेको नि उनीहरूले, यो फेस गर्नु पऱ्यो नि त उनीहरूले।
त्यही भएर मैले त्यही भने दाइ, यसरी भन्दा नि हामी यसरी चाहिँ जाउँ न दाइ, यसरी यहाँ
एउटै हो हामी सबै। फुटबलै हो, फुटबलै हो, फुटबलै हो हामी।
हामी एउटै फिल्डको मान्छे लुकेर हुँदैन क्या दाइ।
यहाँ त कोही मिडिएटर चाहिँदैन चाहिँदैन यार, यो त हामीलाई ए मैले अनि कहाँ रोकिरहेको त?
त्यो तपाईँलाई पनि थाहा छ दाइ। अनि खोइ त दाइ यत्रो नहुँदाखेरि अब हेर्नु दाइ, 4 वर्ष बेरोजगार भइसक्यो दाइ, हामीले त्यत्रो, हामीलाई त्यत्रो
अनि होइन क्या दाइ, यो त कोच पनि बेरोजगार भयो, हामी पनि बेरोजगार भयो।
भित्र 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 जाउँ। पदाधिकारी सबै आउनु पऱ्यो नि हामीलाई फेस गर्न, हामी मात्रै जाने होइन नि त। ल आउनु पऱ्यो नि त, हामी जाने हो त।
हामी जाने
हजुर
सबै जाउँ न, हिँड।
होइन के भयो भन्नुहोस् त, के भयो?
हामी खेलाडी सङ्घ
हामी खेलाडी
फुटबलबाट कहाँ
सबैजना हजुर हामी
माथि
ताला
माथि को हुनुहुन्छ? माथि
जाऊ जाऊ
हजुर को को हुनुहुन्छ? सबै एकचोटि बाहिर निक्लिनु होला,
होइन, ताला आउँछ, ताला लाग्छ यता।
माथि
जहिले पनि वार्ता वार्ता हुँदैन, यो ताला लाग्छ। होइन, तोडफोड केही नगरौँ, ताला लाग्छ यता पहिला।
भित्र को हुनुहुन्छ? कोही हुनुहुन्छ?
जम जम।
भाइ को हुनुहुन्छ होला?
कोही छ भने बाहिर आउनु भन्नु न, कोही छ भने बाहिर आउनु भन्नु,
बाहिर आउनु है, ढोका लाग्दैछ।
कोही छ भने बाहिर आउनु भन्नु, ढोका लगाइदिउँ न।
कोही हुनुहुन्छ भित्र?
यहाँबाट केही सामान चाहिँ नछौँ है केटा हो, सामान केही नछौँ, ढोकामा ताला लगाइदिउँ
सामान कसो केही नछ है।
सामान कसरी के आउँछ?
भित्र को छ हेर त,
होइन, कोही हुनुहुन्छ ताला लाग्छ यता।
हुनुहुन्छ होला,
भित्र हुनुहुन्छ भने भित्रै लक लाग्छ होइन,
ताला छ, ताला लक लाग्छ,
ताला लाग्यो,
यता ताला लगाइदिउँ, ताला लगाइदिउँ न।
ताला
आउँछ बाहिर गएर।
होइन, यता ताला लगाउनु।
तल ऊ हुनुहुन्छ भने
होइन, सबै होस्, ताला लाउने बाहिर कुरा।
सबैलाई बाहिर राखेको कुरा
अब यहाँ ऊ सुनिश्चित नभएसम्म यहाँ ताला लालै हुन्छ।
मिडिया केटाहरू यार।
अब
सबैजना छन् त नि सदस्यहरू,
जाउँ जाउँ जाउँ, होइन सबैले बाहिर निकाल्ने।
यो त स्टेक होल्डर त सदस्यहरू सबै होइन, दावादारहरू सबै होइन नि। अनि यो त
हामी
भराजु
लगाइदिन्छ नि।
फुटबलै हुँदैन।
यता को छ? यता
को छ? तल तल तल।
सबैलाई बाहिर निकालौँ, ताला लगाउँ।
टोइलेटतिर चेक गर्नु है।
माथि कर्मचारी पनि बाहिर निकालौँ।
अनि दाइले चाहिँ किन तल बस्नु होइन हौ, तल दाइले
तल सबै बोर्ड मेम्बर चाहिँ छ अरे होइन, नेगोसिएट गर्नु।
यहाँको यहाँको साथ छैन।
ताला ताला। अनि यहाँको चाबी हुन्न, त्यो सन्तोष सर हुन्छ होला, तल मेन गेटमा ताला लगाएको भइहाल्छ। सबैलाई बाहिर निकालौँ न। माथि पनि कोही छ कि छैन, फेरि मलाई ताला लगाइदिएर। माथि कोही छैन, निर्वाचन कमिटी माथि कोही छैन,
छ। अनि अरू केटाहरू पठाइदिनु
छैन छैन, निर्वाचन कमिटीमा त छन्, माथि कोही छैन।
हो। ल ल ल ल ल भइसक्यो, ताला लगाइदिनु। ल ल आइहाल आइहाल। ल भ्याएसम्म चाँडो उ गरेर ल ल।
कोही छैन। को भित्र हुनुहुन्छ? सन्ताई कोही हुनुहुन्छ भने भन्नुहोस्। सब निस्किसक्यो होइन? ल ल भइहाल्यो।
को मान्दै हुनुहुन्छ? सनी पाण्डे हुनुहुन्छ?
दिदी दिदी आउनु दिदी, ताला के छ सामान?
दिदी यो तालाबन्दी गर्न लाग्यो, आउनु। ल सामान के छ निकाल्नुहोस् निकाल्नुहोस्। बत्तीहरू निभाइदिउँ।
ताल चलाएर कुरा गरौँ, मैले खोलिदिनुपर्छ सहमतिमा आयो भने। आलु भाइ भित्रै बस्छ कि क्या हो?
ढोका त बन्द होला नि।
दाइ
दिदी आउनु।
सबैजना यहीँ हुन्छ। फ्लाइट पड्केर कि फ्लाइट उडायो।
दिदी नआउनु, बरु यताको पनि ताला चाबीहरू छ भने होइन, कोठाको पनि चाबी हुन्छ। काम नगर्ने संस्थालाई त खोलेर केही कामै छैन नि। अब रिफर्म नभइकन खोल्दैन ताला। ल ल दिदी आउनु आउनु आउनु। अब यो संस्था जुन दिन सबै रिफर्म भएर खोलिनेछ त्यो दिन मात्रै। यो चेन खोलि राम्रोसँग है, चेन खोलिँदैन।
यहाँ माथि बाँधिदिनु।
त्यो ताला दिदीसँग होला, त्यो दिदीसँग मागिहाल्नु।
दिदी खै
यो साँचो आउनु।
मेडलले झुन्डाइदिएको
यो त्यो दिदीलाई बोलाउनु एकचोटि। यो यहाँको साँचो खोलिदिनु न, यो तालो खोलिदिनु, यो तालो खोलिदिनु।
यो खोल्नुहोस् न, यो चाबी, यो ताला खोल्नुहोस् त, यो ताला अब सँगै कोसँग छ
कोसँग छ
कहाँ छ त्यो
भन्नुहोस् त।
त्यो खोलिदिनु न।
साँचो? खै त्यहाँको
कोसँग? होइन होइन, यो खोलिदिनु न।
त्यो कुरो भित्रबाट लाउनुपर्छ होइन पहिला, लगाउनुहोस् भित्रबाट चुकुल लाउनु पर्ने होइन नि।
भित्र लगाएर किन भने?
यो एक नभए त खोलिन्छ नि ढकाल्दाखेरि। लगाउनु
अनि भित्र कसो लगाउने?
एक साइडको, एक साइडको लाउनु।
त्यो तालचा थियो नि त्यहाँको तालचा खै दिदी?
यो दिदी
चाबी
कोसँग हुन्छ?
गेटमा हुन्छ अरे, त्यो गेटमा साँचो एकचोटि ल्याइदिनु न।
ल्याइदिनुहोस् ल्याइदिनुहोस् त।
सहकार्य गरिदिनु।
त्यो ल्याइदिनु एकचोटि।
अनि यो उसमै लगाए भइहाल्छ त, त्यो ह्यान्डलमै ढ्याक्क लगाइदिए भइहाल्छ।
Thank you so much. केस
आमा ताला लाउन आउनु केटा हो। ल ल
अरे झगडा सबै
अन्त अलिक टाइट गर्नु। यो पनि लगाइदिनुपर्छ नि हाम्रो।
यो चाहिँ लाउनु पर्ने हो, यस्तो चाबी आउनु पर्ने आउँछ।
चाबी आउँछ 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 ल्याउनुहोस्।
यो दिए चाहिँ यो दिए चाहिँ सजिलो हुन्छ, नभए चाहिँ गाह्रो पर्छ।
अनि यहाँ ताला साँचो ल्याउँदैछु।
साँचो ल्याएन दिदीले।
साँचो छैन अरे।
छ त्यो गेटमा मान्छे।
लिन कहाँ छ? लिन कहाँ छ?
ओ दिदी चाहिँ पछाडि छ, दिदी पछाडि।
दिदी
चाबी कोसँग छ भन्नु त, यताको कोसँग हुन्छ भन्नुहोस् त।
यहाँको साँचो दिनु न।
यहाँको साँचो कोसँग छ?
यो के छ?
कोसँग
छैन।
तिनजना ताला छ।
टेप छ, टेप छ।
साँचो त्यो एकचोटि यो साँचो चाहिँ पत्ता लगाउनु पऱ्यो कि मैले।
हजुर
माथि माथि टालिदिनु न सजिलो।
हजुर, ज्ञापन पत्र तालाबन्दी हो। ज्ञापन पत्र खोज्ने मान्नु भन।
साउ
गेमै नगर्नेसँग किन यो खुला गर्ने?
माथि माथि टालिदिनु न।
गेमै नगर्नेसँग त्यो बाहिरै बसेर राम्रो के? ग्राउन्डमा भन्दा बाहिर राजनीति गर्नेहरूलाई बाहिरै राख्नु राम्रो।
पुग्यो। मसिनो त टेप है। पाइएन।
डकुमेन्ट कसलाई दिएको थिएँ?
अरू पनि तालिदिउँ, अरू पनि
अर्को टेप चाहिन्छ।
तालिँदैन, पर्दैन।
यो साँचो यहाँको साँचो चाहियो।
भाइ भाइ आऊ।
सबै आउनु, सबै आउनु यता।
रोहित रोहित
भाइ सबै आउनु।
ए सबैजना आऊ।
रोहित पनि तपाईँहरूले एउटा समय निकालिदिनु भयो, त्यसको लागि हामी मात्र नभइकन देशमा रहेका सम्पूर्ण फुटबल खेलाडीहरूले हजुरहरूको उपस्थितिप्रति कृतज्ञता छौँ। र विशेष तपाईँलाई अहिले हामीले यो किन यो भयो, के अवस्थाले कारणले गर्दाखेरि यो आज भयो भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। नेपाल फुटबल खेलाडी सङ्घ, खेलाडी र समग्र नेपाली फुटबलको हितमा लामो समयदेखि एन्फा विरुद्ध चाहिँ चरणबद्ध आन्दोलनमा छ। त्यो आन्दोलन भनेको चाहिँ हामीले खेल हुनुपर्छ भन्ने मात्र हाम्रो हो। विगत झन् झन्डै 1002 दिन भयो, आज 1002 दिनसम्म पनि कुनै पनि डिभिजन गेमहरू हुन सकेको छैन र त्यो टप टायरका डिभिजन लिगहरू हुनुपर्थ्यो, हाम्रो खेलाडीहरूको आर्थिक उपार्जनका कुराहरूमा सहयोग हुनुपर्थ्यो भन्ने हाम्रो माग बारम्बार हुँदाखेरि पनि उहाँहरूले बारम्बार हामीलाई झुकाउने काम, झुलाउने काम, आज भोलि पछि भन्दै मिति तोक्छु भन्ने कामहरू लत्याउन थाल्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रो यो उपस्थिति रहेको हो। र यदि नेपाली फुटबलमा फुटबलै गर्न सकिन्न, यो सङ्घले फुटबल खेलाडीहरूको मर्मलाई बुझ्न सक्दैन भने यो सङ्घ पनि बन्द हुनुपर्छ, त्यो हाम्रो माग हो। र अहिले हामीले विशेष तिन चारवटा कुराहरू राखेर हामीले चाहिँ उहाँहरूलाई बारम्बार झकझकाइरहेका थियौँ। त्यो अन्तर्गत फेरि पछिल्लो समय जुन सावित्रा भण्डारी बहिनीकै उपचारमा पनि राष्ट्रले देखाउनु पर्ने, हाम्रो सङ्घले देखाउनु पर्ने जुन किसिमको तदारुकता थियो त्यो नपाइसकेपछि हामी अझ फ्रस्ट्रेट भएका छौँ। किनभने सावित्रा भण्डारी जस्तो खेलाडीलाई त त्यो अवस्थामा लान्छ भने भोलि रहेका यी खेल्छु भन्दै सपना देखेका खेलाडीहरूको अवस्था कस्तो हुने हो भन्ने हाम्रो चिन्ताको विषय हो। त्यो कारणले गर्दाखेरि नेपाल फुटबल खेलाडी सङ्घ, फुटबल खेलाडी र समग्र नेपाली फुटबलको हितमा लामो समयदेखि एन्फा विरुद्ध चरणबद्ध रूपमा विभिन्न माग राख्दै आइरहेको छ। पटक पटक वार्ता र सडक सङ्घर्षका बावजुद पनि हाम्रो जायज मागहरू एन्फाले व्यवस्था गरेको कारण आजदेखि हामी निम्न मागहरू पुरा नभएसम्मको लागि अखिल नेपाल फुटबल सङ्घको मुख्यालयमा हामी तालाबन्दी गरेका छौँ। विशेष मागहरू रहेको छ। शहीद स्मारक ए डिभिजन लिग, शहीद स्मारक डिभिजन लिगहरू आफ्नो ठाउँमा छ, तर ए डिभिजन लिग चाहिँ सकेसम्म चाँडो तोक्नै पर्छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा माग राखेका छौँ। त्यसको कुरा चाहिँ शहीद स्मारक डिभिजन लिगहरूको सञ्चालन निश्चितता हुनु पर्यो नि, जसमा ए डिभिजनको मिति तोक्नै पर्ने, एन्फाले वचन दिएको मितिभित्र, एन्फाले हामीलाई एउटा वचन दिएको थियो, त्यो वचनभित्र उहाँले मिति तोक्छु भन्नुभएको थियो, तर तोक्न सक्नु भएन। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म पनि उहाँहरू हामीलाई झुल्याउने काम गर्नुभयो। त्यही भएर आज यो अवस्था आएको। तर अझै पनि हामी त्यही डेट माग्दैछौँ जुन उहाँले र सार्वजनिक रूपमा उहाँहरूले बोल्नु पनि भएको छ, चैतभित्र ए डिभिजन लिग सुरु हुन्छ भनेर उहाँले बोल्नु भएको छ। त्यो बोलेको कुरामै हामी स्टिक रहेर चैतभित्र ए डिभिजन लिग सुरु गर्नुपर्छ उहाँहरूले भनेर हामी माग राख्दछौँ। र दोस्रो कुरा, हाम्रो खेलाडीहरूको निम्ति भनेर एउटा अक्षय कोष खडा गरिएको थियो। त्यो अक्षय कोषको विवरण आजको दिनसम्म खेलाडीहरूमा आइपुगेन, जहाँ चाहिँ साँच्चै नै भन्यो भने फुटबल खेलाडीहरूले नै रङ्गशालामा खेलेर राष्ट्रको लागि खेलेर एउटा आर्थिक उपार्जन गरिदिएको कुराहरू छ। त्यो कुराहरू गएर चाहिँ फुटबल खेलाडीको कोषमा बस्नुपर्ने हो, जहाँ चाहिँ खेलाडीहरूलाई गाह्रो भएको अवस्थामा उपचार गर्नुपर्छ। त्यो सम्झौता अनुरूप यहाँ ट्राई नेसन फोर नेसन्स cup हुँदाखेरि पनि फाइनलमा राखिएको डबल प्राइस गरिएको थियो, सर्वसाधारण जनतासम्म डबल प्राइस तोकिएको थियो। तर त्यो तोकिएको डबल प्राइस 50% चाहिँ खेलाडी अक्षय कोषमा जाने भन्ने थियो। त्यहाँको झन्डै झन्डै 65 लाख बराबरको रकम अक्षय कोषमा कहाँ छ? त्यो पैसा कता छ? त्यो पैसा यदि अक्षय कोषमा भइदिएको भए सावित्रा भण्डारीले 15-20 लाख 10 लाख उपचारको लागि पाउँथ्यो होला नि, न कि अखिल नेपाल फुटबल सङ्घ अध्यक्ष जस्तो व्यक्तिले हामी चुनाव हुँदैछ, चुनावको कारणले तपाईँलाई सहयोग गर्न सक्दैनौँ भनेर 5 लाख रुपियाँ दिन्छु भन्ने हिसाबले चाहिँ कुरा गर्नु मिल्छ? त्यो हामी खेलाडीलाई लत्याइएको, हामी खेलाडीलाई हेपिएका कुराहरू हुन्। यो कुराले गर्दाखेरि पनि आज हामी यो माग राख्न बाध्य छौँ। र अर्को कुरा, खेलाडीहरू विगत लामो समयदेखि 1002 दिनदेखि चाहिँ हाम्रो खेल छैन, खेलाडीहरूले त्यो किसिमको पर्फर्मेन्स इन्हान्स गर्न पाएको छैन, कम्पिटेटिभ टुर्नामेन्ट खेल्न पाएको छैन। तर अखिल नेपाल फुटबल सङ्घका सम्पूर्ण कर्मचारीहरूले जुन किसिमको तलब भत्ताहरू खाइरहेको छ, त्यो तलब भत्ता हाम्रो लागि ठुलो कुरा रहेन, हाम्रो लागि विशेष कुरा रहेन। तर हामी खेलाडीले पनि पाउनुपर्ने कुराहरूलाई चाहिँ उहाँहरूले नजरअन्दाज गर्नु भएन। 2017 सालदेखि 2017देखि आज 26सम्म आइपुग्दाखेरि खेलाडीहरूले अखिल नेपाल फुटबल सङ्घले बारम्बार कार्य समिति बैठकमै राखेर पनि पास गरेका कुराहरू, खेलाडीको तलब भत्ता सेवा सुविधा सँगसँगै पुरस्कार रकमहरू पनि दिन्छु भन्ने पुरानो अड्किएका पैसाहरू छ। 2017देखि सायद यहाँ पनि भाइहरू हुनुहुन्छ, पुरस्कार रकम बापत पाउनु पनि 2 लाख रुपियाँमा 1 लाख रुपियाँ मात्र पाएकोहरू पनि छ। यी सम्पूर्ण कुराहरू सम्पूर्ण खेलाडीले आजसम्म जति पनि रगत पसिना खेलाडीहरूले यहाँ बगाए र यो कार्य सञ्चालन गर्न लायकको बनाए, उनीहरूले अब खेलाडीको रगत पसिनामा मोज गर्न पाउँदैन। उहाँहरूले त्यसको न्याय गर्नुपर्छ र खेलाडीहरूले पाउने हरेक तलब भत्ता चाहिँ 2017देखिको रोकिएको पैसा तुरन्त उहाँहरूले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग छ। यो अहिले हाललाई हामी यो तिनवटा मागले यहाँ आएका छौँ, किनभने हामीले प्रष्ट रूपमा देख्यौँ उहाँहरूलाई खेल र खेलाडीको मतलब छैन रहेछ, खालि आफ्नो सत्ता आफ्नो कुर्सी बचाउने खेल मात्र उहाँहरूको लागि प्यारो रहेछ। हिजो जे थियो आफ्नो ठाउँमा थियो, तर अब यो हुँदैन, अब उपरान्त यो किसिमको चाहिँ खेलाडीहरूबाट सही हुँदैन भन्ने हाम्रो बुझाइ हो। त्यही कारणले गर्दा खेलाडीहरूले जुन एकजुट देखाउनु भएको छ, अझ योभन्दा बढी हामी प्रस्तुत भएर योभन्दा बढी चाहिँ हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ हामी कार्यक्रम घोषणा गर्दछौँ र त्यो कार्यक्रमले चाहिँ कुनै न कुनै रूपमा डिसाइसिभ हामी कार्यक्रम गर्छौँ भन्ने हाम्रो निर्णय हो। त्यही कारणले गर्दा आज हामी उहाँलाई धौचकाउन र यो माग सामान्यतया हामी राख्नको लागि आएका हौँ। यो चाँडोभन्दा चाँडो यसमा सम्बोधन गरियोस्, किनभने आज हामीले अध्यक्ष महासचिवज्यूलाई भेट्नुपर्ने हो। उहाँहरू डिसिसन दिने मान्छे कोही पनि हुनुहुन्न, अफिसमा कार्यालयमा कोही पनि हुनुहुन्न र बाँकी रहेको मान्छेलाई पनि ठिक छ ल तपाईँहरूसँग हामी कुरा गर्न चाहन्छौँ, अगाडि यहाँ आउनुहोस्, फेस टु फेस सबै खेलाडीलाई फेस गर्नुहोस् भन्दाखेरि फेस गर्ने पक्षमा हुनु भएन। त्यही कारणले गर्दाखेरि हामी त्यो तालचा लगाउन बाध्य भयौँ र यो तालचा तबसम्म लाग्छ जबसम्म यो ए डिभिजन फुटबलको सुनिश्चितता हुँदैन, खेलाडीहरूको इन्सुरेन्स, खेलाडीहरूको अक्षय कोषमा राख्नुपर्ने जुन किसिमको रकमहरूको उपलब्धता हुँदैन र खेलाडीहरूले मिहिनेत गरेर आर्जेको रकम जबसम्म खेलाडीहरूले पाउँदैन तबसम्म यो तालचा लाग्छ। हस्, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद।
यहाँको चाबी नै
यो त मेन गेटमा लगाइदिने हो नि त, यो त त्यहाँ पनि लगाइदिने हो।
मेनमा हाल्नु लगाइदिने हो होइन, मेनमा त ए कलर माथि गरेर बाँधिदिउँ न।
कसले भनेको बोलाउनुहोस् न एकचोटि, ल हामीलाई यहाँ बोलाउनुहोस् न एकचोटि, यहाँ बोलाउनुहोस् न ल। हामी यहाँसम्म आउँदाखेरि नआउने अलिक ठुलो कुरा गर्नुहुन्छ ल, कसले एकचोटि बोलाइदिनुहोस् न सर। हजुरलाई त्यति रिक्वेस्ट गरेँ मैले। ल यहाँ हामी यहाँ बस्छौँ, यहाँ बोलाइदिनुहोस् न। होइन उहाँहरू
होइन,
उहाँहरू त मान्नु हुनुहुन्न नि।
एउटा कुरा है सर, एउटा कुरा रिक्वेस्ट मेरो, यदि आफू इमान्दार छ, साँचो छ, सत्य छ भने त आउनुपर्छ, लुक्नुपर्छ। हामी जाने, हामी धेरैचोटि गयौँ, 6 चोटि गइसकेका छौँ। अब उहाँहरू आउने हो, उहाँहरूलाई वार्ता गर्नु, यहाँ बस्छ भुइँमा, हामी कुरा गरौँ, हामी तयार छौँ।
यहाँ बोलाउन ल, कसले भनेको?
यहीँ बोलाइदिनुहोस्।
अहिले खोल्छ लासा पनि हुन्थ्यो। हिजो सुनाको बाइक थियो
यहीँ गएको छ विराज दाइ, म तपाईँसँग मसी दाइ
होइन, मसँग म छु यहाँ। अर्को पनि छैन।
त्यो हालिराख्नु एकैछिन। सिंहको मुखलाई डल्लै हुन्छ हौ यो।
विशेष त हामीलाई बारम्बार झुक्याइरहेको छ एउटा कुरामा। त्यो कुरा के हो भन्दाखेरि उहाँहरूसँग बारम्बारको वार्ता पश्चात पनि ए डिभिजन लिग हुनुपर्छ भन्ने हाम्रो माग अनुसार चाहिँ उहाँहरूले गर्छु भन्नुभयो र हामीले सुरुमा उहाँहरूसँग माग गर्दै गर्दाखेरि चाहिँ चैत अन्तिमभित्रमा जसरी पनि लिग सुरु गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो अनुसार स्केड्युल बनाएर हामी ड्राफ्ट बनाएर काम गर्छौँ भनेर भन्नुभयो। त्यो पनि ठिकै छ, केही पनि समस्या भएन। र उहाँहरूले ए डिभिजन लिगको यो राष्ट्रिय लिग हुँदै गर्दाखेरि ए डिभिजन लिगको घोषणा गर्नुहोस् है, डेट घोषणा गर्नुहोस् है भनेर हामीले भन्दाखेरि चाहिँ यो माघ 20-25 गतेबाट राष्ट्रिय लिग सुरु हुने थियो, पछि धकेलेर 30मा पुग्यो। तर माघ 20मा चाहिँ त्यो जुन चाहिँ टाइसेट निकाल्ने बेलामा चाहिँ ए डिभिजनको घोषणा गर्नुहोस् है भनेर हामीले गर्दा हुन्छ भनेको थियो। पछि विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ नसकिने भयो, 30मा सरियो, अब 30मा गर्छु है भनेर उहाँले भन्नुभयो। हुन्छ 30मै गर्नुहोस् न त त्यसो भए भन्यौँ हामीले। अब 30 पछि पनि उहाँले आएर अब अलिकति गाह्रो भयो, अहिले घोषणा गर्न मिलेन, अब हामी 10-15 दिन गेम सुरु हुँदै गर्दाखेरि भन्छु है, गर्छु है भन्नुभयो। अब त्यो पनि नगरिसकेपछि फेरि पछिल्लो समय हामीले उहाँलाई फेरि दबाब दिइसकेपछि चाहिँ हामीलाई मिटिङ पनि बोलाइयो क्लबहरूसँग राखेर। अब हामी ए डिभिजन लिग सकेको, राष्ट्रिय लिग सकेको एक महिनापछि चाहिँ लिग गर्ने भन्ने कुरा गर्नु। हामीले एक महिनापछि मागेका थिएनौँ, हामीले एक महिनाभित्र सकेसम्म 10-15 दिनमा गर्ने, तर पहिलो खेल जसरी पनि चैतभित्र गर्नुपर्छ, चैतमा सुरु गर्नुहोस्, त्यसपछि हामी वैशाख जेठ असार जति त्यो जति लम्बिन्छ लम्बिन्छ भन्ने हिसाबमा हामीले कुरा गरेका थियौँ। उहाँहरूले त्यो कुरा पनि माग सम्बोधन नगर्ने देखियो, किनभने पछिल्लो समय उहाँको जुन किसिमको हरकत देखिएको छ, जुन किसिमको स्केड्युलहरू उहाँले निकालिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब लिग उहाँहरूले नगर्ने किसिमको हामीले देखिसकेपछि चाहिँ आज हामीले बारम्बार उहाँलाई हिजो पनि आएर हामीले एउटा सिनियर दाइहरूसँग कुरा गरेका थियौँ, मैले विशेष त। त्यसपछि आज आएर हामी कुरा गर्न खोज्दाखेरि उहाँहरूले भित्र कोठामा जाउँ भन्नुभयो, सम्बन्धित मान्छे छैन रहेछ, आधिकारिक रूपमा हामीलाई चाहिँ डिसिसन दिन्छु भन्ने मान्छे चाहिँ भएन आज। नभएपछि ठिक छ ल वार्ता कुरै गर्ने हो भने यहाँ बाहिर प्राङ्गणमा गरौँ, सम्पूर्ण खेलाडी तपाईँ पदाधिकारीहरू बसेर ओपन डिबेट गरौँ, ओपन वार्ता गरौँ, अनि त्यसबाट हामी समस्याको समाधान निकालौँ भन्दाखेरि उहाँहरूले त्यो मान्नु नभइसकेपछि हामीले ताल चलाउन बाध्य भएका हौँ। र त्यसमा हाम्रो प्रमुख अर्को थपिएको कुरा चाहिँ के पनि छ भन्दाखेरि पछिल्लो समय जुन सावित्रा भण्डारी बहिनीको केसमा पनि हामी एकदमै दुखित छौँ। किन भन्दाखेरि राष्ट्रको लागि त्यत्रो खेलेको खेलाडी जसले चाहिँ राष्ट्रको लागि खेल्दै गर्दाखेरि रङ्गशालामा दर्शक लिएर आएर आर्थिक उपार्जन गर्ने बाटो बनाइदिँदै गर्दाखेरि प्लेयर वेलफेयर फन्डमा चाहिँ एक किसिमको चाहिँ पैसा जानुपर्ने त्यहाँनिर कन्ट्र्याक्ट छ। त्यो अन्तर्गत फोर नेसन्स म्यानमारसँगको खेलमा चाहिँ हाम्रो तपाईँको 50% पैसा बढाइएको थियो एन्फाले, 50% पैसा दर्शकहरूको पैसा बढाइएको थियो टिकटको। त्यो पैसा कहाँ जाने भन्दाखेरि 50% चाहिँ प्लेयर अक्षय कोषमा जाने भनेर लगभग 65 लाख रुपियाँ थियो। त्यो 65 लाख रुपियाँ चाहिँ कहाँ गयो त आज? जुन 65 लाख रुपियाँ सावित्रा भण्डारी जस्तो खेलाडी बिरामी हुँदाखेरि 10-15 लाख रुपियाँ त उपचार गर्न सकिन्थ्यो होला नि त। अब त्यस्तो कुराहरूमा चाहिँ खेलाडीलाई एकदमै पछाडि राखिएको कारणले गर्दाखेरि त्यो पनि हाम्रो एउटा चाहिँ माग थियो। अब त्यो खेलाडी अक्षय कोषमा चाहिँ विवरण हामी चाहियो र त्यसमा यति पैसा हुनुपर्छ भनेर हाम्रो माग रहन्छ। त्यो पैसा हुनुपर्छ ताकि भोलि कुनै पनि खेलाडीलाई पर्दाखेरि त्यो पैसाले उपचार गर्नमा सहयोग पुगोस्। सम्पूर्ण खर्च बेहोर्नुपर्छ भन्ने होइन, तर कमसेकम ती पैसाहरूले खेलाडीलाई केही न केही रूपमा राहत पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यो सँगसँगै अर्को भनेको चाहिँ अखिल नेपाल फुटबल सङ्घका सम्पूर्ण पदाधिकारीहरूले आजको दिनसम्म 1002 दिनसम्म चाहिँ लिग नहुँदै गर्दाखेरि कुनै पनि दिन उहाँहरूको तलब भत्ता रोकिएको छैन। तर हामी फुटबल खेलाडीहरूले 2017देखि तलब भत्तादेखि लिएर विभिन्न कुराहरूदेखि लिएर पुरस्कार रकमहरू पनि रोकिया छ। अब त्यो पनि तुरन्त हुनुपर्छ, उपलब्ध हुनुपर्छ भन्ने हाम्रो माग छ। जुन कुरा अखिल नेपाल फुटबल सङ्घले कुनै पनि हालतमा गर्नुपर्छ। जबसम्म यी मागहरू पुरा हुँदैन तबसम्म अब यो तालचा लाग्छ। किनभने यदि खेल्नै गराउन सक्दैन, विभिन्न युवा बच्चाहरूलाई चाहिँ खेल्नुपर्छ मात्र भन्ने तर खेलै गराउन नसक्ने त्यस्ता किसिमका योजनामा उहाँहरू असक्षम हुनुहुन्छ भने उहाँहरूले आराम गर्नुपर्छ र यो अखिल नेपाल फुटबल सङ्घ बन्द हुनुपर्छ भनेर आज सम्पूर्ण खेलाडीहरू आक्रोशित भएर चाहिँ यसरी उपस्थित भएका हुन्।
सो के अरे, यदि सम्बोधन नहुने भए चाहिँ तपाईँहरूको नेक्स्ट स्टेप चाहिँ?